हे बजारका हजारौँ हजारमा तिमी मात्रै छौ मेरो नजरमा।
हे सुनिरहेछन् दायाँ र बायाँले, साँच्चै हो कि झुट बोल्यौ मायाले?
दीपक भाइले मायाले बेरला सम्झनालाई कसैले नहेर्ला गेटमा बेली जा।
हे अरूलाई त दाजु भाइ भन्ने हो, यो जुनीमा नारायणकै बन्ने हो। गेटमा बेली जा।
हे सबको रहेछ आफ्नै बाटो, हेर्दा हेर्दै जिल खाए म लाटो गेटमा बेली जा।
हे उहिलेदेखि छु मनमा राखेको, मुख फेर्दैन आफूले ताकेको गेटमा बेली जा।
हे म बुङ्गोलाई जे चाहियो त्यही छैन, दिमाग छैन, टेन्सन नि केही छैन, गेटमा बेली जाई केही फुल टिपेर लगाइदेऊ मायालाई।
जान्छु आउँदो ढाका चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। जान्छु आउँदो ढाका चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको।
पैसालु यो मनको तिर्खा केले मेटाउँछ र, मन चोरेर बोल्न
जान्न मर्द बोलेपछि छाडी जान मन मान्छ र दन्त खोलेपछि गर्दन जाला वचन जान्न मर्द बोलेपछि।
जोरदार ताली दिउँ। चलचित्र गोर्खा पल्टनबाट शब्द रमेश बिजी, संगीत नारायण रायमाझी, स्वर नारायण रायमाझी र देवी घरतीको रहेको गीत। अहिले पनि नारायण रायमाझी, देवी घरती र साथीहरूको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्राणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज पनि तपाईँको साथमा नेपालका सुप्रसिद्ध कलाकारहरूको एउटा विशाल टोली छ। आज पक्कै पनि दर्शक तपाईँलाई यो एक घन्टा बितेको पत्तै हुने छैन। मलाई लाग्छ आज कतिको तरकारी डढ्ने छ, कतिको दुध उम्लिने छ, यहाँ हेरिसक्नु भएको छ। टप टप यो देशका दोहोरीका अति विशिष्ट कलाकारहरूको एकसाथ प्रस्तुति आज हुँदैछ। तपाईँले सर देखिसक्नु भएको छ, कृष्ण रेउली एकदम चिटिक्क परेर नारायण रायमाझीको हाँडैमा बसिसक्नु भएको छ भने यता दुर्गा रायमाझीको साथमा इन्द्र जीसी तयारी हालतमा बसिसक्नु भएको छ। रमेश राज भट्टराई र दीपक खड्का, सम्झना लामिछाने, पुर्णकला विशी र देवी घरतीलाई छड्के नजर मारेर बसिराख्नु भएको छ। 24 गते हुन गइरहेको यो लायन्सको निर्वाचनको पूर्व तयारी गर्दै गर्दा रमाइराख्नु भएको छ। सब परिवार लायन्सका धेरै व्यक्ति हुनुहुन्छ, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। व्यवस्थापक प्रतिमा कणेल, दीपक घिमिरे, त्यसै गरी हाम्रो भाइ दीपक केसी, त्यसै गरी नारायण आचार्य मार्टिन, खुम्बाहरू डाँगी, दिलबहादुर देउवा, लोकेश पुजारा, अशोक चौधरी, त्यसै गरी भूपेन्द्र पराजुली, भक्तबहादुर देउवा, हाम्रो सिङ्गो टिम यहाँ र सबै टिमलाई पनि सम्झिँदै आज भने खड्क गन्धर्व सारङ्गीमा आउनु भएको छ। आज कृष्ण गुरुङ बाँसुरीमा, अक्टोप्याडमा अर्जुन पोखरेल, श्याम विक र टेकेन्द्र विक जोर मादलमा भने किबोर्डमा हुनुहुन्छ अटल राई, राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार, वरिष्ठ कलाकार, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
बजार गर्न बटौली झरेको, हितको माया नजरमा परेको, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदियो मायालाई। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर दाईको शब्द रचना थियो। मैले र बहिनी शर्मिला गुरुङले गाएका थियौँ। ए हजारका हजारौँ हजारमा तिमी मात्रै छौ मेरो नजरमा।
हे सुनिरहेछन् दायाँ र बायाँले, साँच्चै हो कि झुट बोल्यौ मायाले? गेटमा बेली जाई फुल टिपेर ल्याइदेऊ मायालाई। दायाँ र बायाँले साँच्चै हो कि झुट बोल्यौ मायाले? गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। हे त्यो नजरमा विषको फुल रोपेर यता हेरे टोपीले छोपेर गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। विषको फुल रोपेर यता हेरे टोपीले छोपेर गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
दीपक भाइले मायाले बेरला सम्झनालाई कसैले नहेर्ला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मायाले बेरला सम्झनालाई कसैले नहेर्ला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे अरूलाई त दाजु भाइ भन्ने हो, यो जुनीमा नारायणकै बन्ने हो। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। दाजु भाइ भन्ने हो, यो जुनीमा नारायणकै बन्ने हो। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
संस्कार हुन्छ नि। यति ठुलो मान्छेलाई नारायण ज्यान सुकेको बुझियो कारण। गेटमा बेली जाई टिपेर लगाइदेऊ मायालाई। मान्छेलाई नारायण ज्यान सुकेको बुझियो कारण। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ।
जान्या छैनन् जाल र झेल, फिल्म खेल जीवन सन खेल। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। जाल र झेल फिल्म खेल जीवन सन खेल। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे सबले रोज्ने जुन र तारालाई कसले हेर्थ्यो मकर मारालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। जुन र तारालाई कसले हेर्थ्यो मकर मारालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे किन आशा गर्नु र पराईको, हामी मिलम तराईको तराईको।
हे डाहा होला छेउछाउहरूलाई तिमीले पनि हेर्छौ के अरूलाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। छेउछाउहरूलाई तिमीले पनि हेर्छौ के अरूलाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे सबको रहेछ आफ्नै बाटो, हेर्दा हेर्दै जिल खाए म लाटो। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। आफ्नै बाटो हेर्दा हेर्दै जिल खाए म लाटो। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे उहिलेदेखि छु मनमा राखेको, मुख फेर्दैन आफूले ताकेको। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। मनैमा राखेको मुख फेर्दैन आफूले ताकेको। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे सबका नजर वारी र पारीमा, तिम्रा नजर फुलेका दारीमा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। वारी र पारीमा तिम्रा नजर फुलेका दारीमा। गेटमा बेली जाई
हे मनले खाका बस्या छन् पारी, त्यही दारीलाई बनाम क्या फुलबारी, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बस्या छन् पारी त्यही दारीलाई बनाम क्या फुलबारी, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए सबले हेर्ने राम्री र दामी त कान्छीबाट परियो हामी त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। राम्री र दामी त कान्छीबाट परियो हामी त। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे नकसैको नजरमा फसिन्छ यिनकै चटक हेरेर बसिन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नजरमा फसिन्छ यिनकै चटक हेरेर बसिन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हामी छौँ नि भन न कोही कोही माथि बस्ने मान्छेको स्थान खोइ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। भन न कोही कोही माथि बस्ने मान्छेको स्थान खोइ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे चल्छ आजकल हाँसो र पलक माथिबाट हेर्ने हो तलका, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हाँसो र पलक माथिबाट हेर्ने हो तलका, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे अलमलमा छु यही मलाई पिरालो, धेरै मुसा भए कि बिरालो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। यही मलाई पिरालो धेरै मुसा भए कि बिरालो। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे।
भए देवीले मोहेर यस्तो जाबो डल्लेलाई नहेर गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। देवीले मोहेर यस्तो जाबो डल्लेलाई नहेर गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बन्दिनमा डल्लेको डल्लिनी लखर लखर बाटोमा हल्लिनी।
हे बाटो छोडी कहाँ जाम त हल्लिन, सङ्घर्षमा छु म त तल्लिन। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। कहाँ जाम त हल्लिन, सङ्घर्षमा छु म त तल्लिन। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे यही कुराको तिमीमा छाया छ, ज्यान बाटोमा मन दायाँ बायाँ छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। तिमीमा छाया छ, ज्यान बाटोमा मन दायाँ बायाँ छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे के छ विचार त्यहीला छु आँखा, मिलम क्या हो पिरभाका पिरभाका। खेतमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। त्यहीला छु आँखा, मिलम क्या हो पिरभाका पिरभाका। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए आस गरी तिम्रा चोर आँखाले मार्ला फेरि पोखरा गएकाले। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। तिम्रा चोर आँखाले मार्ला फेरि पोखरा गएकाले। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर
को कुरो मनभित्रै लुकाई फेरि आज डल्लीले मन दुखाई गेटमा बेली जाई केही फुल टिपेर लगाइदेऊ मायालाई। मनभित्रै लुकाई फेरि आज डल्लीले मन दुखाई गेटमा बेली जाई केही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई केही फुल टिपेर लगाइदेऊ मायालाई।
हे पर्ने छैन तिमीलाई भार, घरि घरि दुख्ने मन सुधार, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। तिमीलाई भार घरि घरि दुख्ने मन सुधार, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे
म बुङ्गोलाई जे चाहियो त्यही छैन, दिमाग छैन, टेन्सन नि केही छैन, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जे चाहियो त्यही छैन, दिमाग छैन, टेन्सन नि केही छैन, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे रमेशजीले बुझन अलि ए दिमाग छोप्ने कपालै नक्कली गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बुझन अलि कपाल छोप्ने कपाल नि नक्कली गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे राजन लम्साल हेर एक पटक बन्द गर तिमीहरूका चटक, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हेर एक पटक बन्द गर तिमीहरूका चटक, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बोल्न देऊ न मायाका माजनलाई, भारी पुगे सक्या छ राजनलाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मायाका माजनलाई भारी पुगे सक्या छ राजनलाई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे राजन दाईलाई सहयोग छ खुलेर हुन्न बरोदीमा भुलेर,
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। सहयोग छ खुलेर हुन्न बरोदीमा भुलेर, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हे राजन सरलाई जिताउन लागम आफ्ना आफ्ना फेसबुकमा भोट मागम, गेटमा बेली त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जिताउन लागम आफ्नै आफ्ना फेसबुकमा भोट मागम, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे राजन दाईको निश्चित छ जित, 24 गते 2400 भोटसित गेटमा बेली जाई
त्यही फुल टिपेर लगाइदेऊ मायालाई। निश्चित छ जित 24 गते 2400 भोटसित गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे के हुने हो अहिले नै शोक लाग्यो, खाजा खान जामहिन भोक लाग्यो, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। अहिले नै शोक लाग्यो, खाजा खान जामहिन भोक लाग्यो, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
ए भोट माग्नलाई जामहिन बरु खाना छन् खानाका कालहरू, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जामहिन बरु खाना छन् खानाका कालहरू, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
जोरदार ताली दिउँ। निकै मिठो गीत, अमर बिराई गुरुङको शब्द, नारायण रायमाझीको लय, नारायण रायमाझी र शर्मिला गुरुङले गाउनुभएको निकै मिठो गीत। आज संजोगले सुरुमै दाइले गाउनुभयो, यो दोहोरी अति पुण्य पनि भयो। सम्पूर्ण प्रतिष्ठानको टिमले संयुक्त रूपमा गाएको यो दोहोरी साँच्चै आज उत्कृष्ट रह्यो। शिव हमाल भाइ, त्यसै गरी रमेश राज भट्टराई, दीपक खड्का, सम्झना लामिछाने, पुर्णकला बिसी, देवी घरती, इन्द्र जीसी, कृष्ण रेउले, हाम्रो विजय भाइलाई दारी फुलेको कहानी आउँदा खुसी हुनुभयो, राजकुमार रायमाझी, हरिडाँगी अमृत अधिकारी, त्यसै गरी हाम्रो घनश्याम रिजालजी लगायत यहाँ जति पनि हुनुहुन्छ लायन्स क्लबका सबैलाई हार्दिक हार्दिक सम्मान। हाम्रो आदरणीय सुरेन्द्र भुजेल सोनी, सबै यहाँ आउनुभएका र आज म्युजिसियनमा पनि अरू सबैलाई धेरै धन्यवाद। दीपक घिमिरे, त्यसै गरी प्रतिमा कणेल, अनि हाम्रो भाइ मार्टिन, अशोक, दिलबहादुर, खुमबहादुर, भूपेन्द्र, दीपक केसी लगायत दिलीप खड्का, सम्पूर्ण भक्तबहादुर देवादेखि सबै टिम टिका मन्जु लगायत सबैलाई सम्झिँदै आज यहाँ साह्रै रमाउनु भयो। नारायण दाइले धेरै वर्ष पछाडि दोहोरी गाउनुभयो भन्दै हुनुहुन्छ।
धेरै धन्यवाद छ कृष्ण कणेलजी। इन्द्रेणी परिवार र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जेठको 24 गते लायन्स क्लबको मल्टिपलको चुनावमा मलाई शुभकामना दिनका लागि जुन यो साङ्गीतिक कार्यक्रम राख्नु भएको छ, म यसप्रति आभार व्यक्त गर्न चाहन्छु। र विगत लामो समयदेखि दोहोरी गीत प्रतिष्ठानले अथवा यसको परिवारले मलाई गर्नुभएको माया, स्नेह, शुभेच्छाका निमित्त अत्यन्त आभारी छु। कृष्ण कणेलजी जो देशको एउटा साह्रै नै लोकप्रिय समाजसेवी हुनुहुन्छ, गीतका माध्यमबाट, सङ्गीतका माध्यमबाट जनताको सेवामा तल्लीन हुनुहुन्छ। कृष्ण कणेलजीको जति गुण गाए पनि कमै हुन्छ। आज मलाई यो अवसर दिनुभयो, यसका निमित्त आभार व्यक्त गर्छु। र जुन 24 गतेको इन्टरनेसनल डाइरेक्टर इन्डोर्सीको मेरो उम्मेदवारीका निमित्त कलाकारहरूले जुन ढङ्गले मेरो पक्षमा एउटा गीतको माहौल बनाइदिनु भयो, त्यसका निमित्त धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
आमा, हजुरको नाम के हो?
मेरो दिलोमाया पोखरेल,
दिलुमाया पोखरेल, घर झापा।
घर झापा पनि हो, दोलखा पनि हो।
अनि कति वर्षको हुनुभयो?
म 90 लागेँ पऱ्यो।
ए, कस्तो लाग्यो आज?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हो,
नजिकै घर सधैँ आउँ जस्तो लाग्यो। अलि बानेश्वर नभए मूलपानी बस्छु, टाढा भएँ। जय कृष्ण, जय जय होस् हजुरको। अझै यसमा बढ्नुभयो भने धेरै राम्रो हुनेछ हजुरलाई धेरै राम्रो।
हेर्नुहोस् त, 90 वर्षकी आमालाई जोरदार ताली दिउँ, कति माया।
धन्यवाद, धन्यवाद।
हजुरको नाम के हो दिदी?
मेरो नाम भगवती पोखरेल, घर मूलपानी हो।
घर कहाँ नि? भगवती पोखरेल। इन्द्रेणीको लागि 3000, 2000 दुखी गरिबको लागि जोरदार ताली। बुवा, हजुरको नाम के हो?
देवी प्रसाद अधिकारी, तनु,
घर कहाँ नि बुवा? तनहुँ कुन ठाउँमा?
डौली बजार ब्यासार।
आज दोहोरी कस्तो लाग्यो?
राम्रो लाग्यो, सधैँ टिभी हेर्दा हजुरलाई देखिने।
रु 12,500, जोरदार ताली।
5000 पशुपति गौशालालाई,
5000 पशुपति गौशालाको लागि,
5000 पितृ अनि असहायहरूलाई 5000,
असहाय दिनदुखीलाई 5000,
2500 हजुर कृष्ण कणेललाई।
2500 कृष्ण कणेललाई 12,500 जम्मा, जोरदार ताली। आज कस्तो लाग्यो?
कार्यक्रम एकदम उत्कृष्ट लाग्यो। बुवाको इच्छा नै यो स्वास्थ्य उपचारको क्रममा आउँदै गर्दा म इन्द्रेणी नगई त घरै जान्न भन्ने भन, त्यो हिजो हजुरलाई फोन गरेको थिएँ अनि हजुरले भोलि 11 बजी आउनु भने हामी 11 बजीदेखि प्रतीक्षामा थियौँ। कार्यक्रम एकदम रमाइलो।
रमाइलो भयो नि? आमा, हजुरको नाम के हो?
काली गुरुङ।
काली गुरुङ है?
हजुर।
घर कहाँ नि?
निसी खोला।
बागलुङ निसी खोला।
हजुर।
केही भन्नु छ?
मेरो कान्छो छोरा 22 वर्ष बितेको टमबहादुर।
स्वर्गीय टमबहादुर गुरुङ कान्छो छोराको नाममा रु 2000, 1000 हजुरलाई, 1000 पशुपतिको बाँदर र गाईलाई भन्नुभएको छ 2000। हजुरको शुभ नाम?
भीमबहादुर बोहरा।
घर कहाँ?
मेरो रोल्पा।
रोल्पा कहाँ हो?
रोल्पा होलेरी।
कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो सर।
जोरदार ताली 1000 दुखी गरिबको लागि। आमा, हजुरको नाम के हो?
कमला बोहरा।
कमला बोहरा। घर कहाँ?
रोल्पा।
दुखी गरिबलाई 500, जोरदार ताली। हजुरको शुभ नाम?
नर्मदा गिरी।
नर्मदा गिरी। घर कहाँ?
प्युठान।
5000 पितृको नाममा दुखी गरिबलाई, 2000 कृष्ण कणेललाई, इन्द्रेणी टिमलाई 4000। हजुरको नाम के हो?
चित्रादेवी पुन हो।
घर कहाँ नि?
खैरा घोराइ 9।
कस्तो लाग्यो आज?
टुपीचौर पर्छ। राम्रो लाग्यो। म पहिला बिना आम बाबु।
2100 कृष्ण कणेललाई भन्नुभएको छ खाजा खानी भनेर।
सम्पूर्णलाई चाहिँ नमस्कार भन्न चाहन्छु होइन। विशेष गरी हाम्रो कृष्ण कणेल दाईलाई एकदम हाम्रो सबै आमा बुवाहरू सबैको फ्यान हजुर चाहिँ होइन। त्यसमाथि आज चाहिँ के थियो भनेपछि योभन्दा हामीले 2-3 वर्ष 3-4 वर्ष अगाडि चाहिँ मम्मीको बर्थडे यहीँ मनाएको थियो हामीले होइन, रमाइलो पनि भएको थियो होइन। अनि अहिले चाहिँ अब घर चाहिँ कस्तो भएको छ भनेपछि मम्मी पनि बिरामी, अनि सासु मम्मी पनि बिरामी, दिदी सासु पनि बिरामी, भान्जी पनि बिरामी, म आफै बिरामी होइन। हामी सबैजना बिरामी भएको हुनाले चाहिँ अब के हो भनेपछि हामीले मन्दिरमा गएपछि 5 रुपियाँ 10 रुपियाँ दिएर हामीले पूजा गर्छौँ नि त, त्यो एउटा आस्था हो होइन। भनेपछि इन्द्रेणीमा आएर हामी हजारौँ अब जति सक्यो त्यति हामीले दान गर्छौँ नि त। अनि त्यो कुरा चाहिँ अब किनभनेपछि उता आस्था छ भनेपछि यता चाहिँ हामीलाई विश्वास छ के, त्यही भएर चाहिँ सबै बिरामी भएको हुनाले यति यति सहयोग छ होइन। मेरो घर परिवारमा जतिजना बिरामी हुनुहुन्छ नि सबै मेरो घर अहिले चाहिँ हस्पिटल जस्तो भएको छ होइन। मेरो घर चाँडै नै इन्द्रेणी जस्तै बन्नोस् होइन, त्यही भन्नको लागि र अनि त्यही अनुसारले सहयोग गर्छु। यो सहयोग चाहिँ एकदमै दुखी पीडितहरू जाओस् अनि किनकि म यो चाहिँ म हजुरलाई पनि दिँदैन, हजुरको पनि हात छ होइन, उता गौशालाको पनि गाई छ, अनि टिकटकमा भाइरलहरूको पनि उनीहरूको पनि एकदमै धेरै उनीहरू पैसा कमाएर मालामाल छ होइन, त्यता पनि दिन्न। त्यही भएर यहीँ आएर त्यो बेला पनि 3 वर्ष अगाडि पनि यहीँ आएर दिएको हो होइन, अहिले पनि यहीँ आएर अब अहिले चाहिँ थोरै मात्रै म सहयोग गर्नको लागि आएको। हस्, मम्मी हुनुहुन्छ, अनि सासु मम्मी हुनुभयो, दिदी सासु हुनुभयो, अनि के अरे भान्जी भयो, अनि म आफै भयो।
5जना बिरामीको तर्फबाट अति बिरामीलाई